तिर बुझाउने, लिने दिने त्यही छ।
चर्च चाहिँ अब व्यक्ति हो होइन, ख्रिस्टलाई धारण गर्ने व्यक्तिहरूको समूह नै चर्च हो। यो अब जस्ताको पाताले बनेको टरो बिल्डिङ होइन, कङ्क्रिट यस्तो यो कुराहरू भौतिक कुराहरूलाई हामी चर्च चाहिँ वास्तवमा भन्दैनौँ। चर्च चाहिँ यस्तै हामी हो यसरी लाग्नु नि दाइ।
हजुर।
ल धन्यवाद धेरै, एकदम ब्लेसेड म्यासेज है, धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धन्यवाद। तपाईँ आउनुभयो, आराधना भयो आज, अझ गिटार सितार होइन राम्रो भयो नि त, नहुने त सधैँ भइरहेको थियो, तर आज झन्।
हो कोही पनि हुन्थेन नि कि अब पहिला कहिलेकाहीँ त होइन।
कहिले कहिले के त्यो आउनुहुन्थ्यो त्यो हाम्रो एल्डर
ए रोहित दाई।
के
अब चाहिँ हामी आउँछौँ अङ्कल,
ज्यू, धेरै राम्रो।
पालै पालो गरेर आउँछौँ। पहिलो तपाईँको भनिदिनु न यार, कस्तो अलिकति एक शब्दमा कस्तो हुनुहुन्थ्यो तपाईँ चाहिँ?
नाकमा च्वास्सै नाकमा च्वास्सै त्यो म चाहिँ विश्वास नगर्दाखेरि अलिअलि खान्थ्यो रक्सीहरू।
ड्रिङ्क गर्ने, तास खेल्दै हिँड्ने होइन, घर नफर्किने दिनरात होइन भन्ने सुनेको है।
तास खेल्थ्यो। त्यो चाहिँ छोड्यो।
तास जुवा भनेको मलाई चाहिँ आउँदैन थियो।
तास चाहिँ त खेल्थ्यो।
खेल्थ्यो दिनभरि रातभरि होइन, दिन गएको रात गएको थाहा नपाउने।
ए दिन गएको रात गएको थाहै नहुने।
आमामामा, घरमा बिल्ली बाट्ने बिस्केर होइन, भाउजू बिस्केर होइन त झगडा होइन,
पहिला म ट्रेनिङ गर्थेँ नि कुइयाहरूसँग हिँड्दाखेरि
ए झगडा त हुन्थ्यो।
केटाकेटीहरू होइन, कता के हो कस्तो हो, खायो पियो होइन, केही थाहा अत्तो पत्तो छैन। सबै अब काम पनि होइन, माया मार्यो गोली मार्यो, सबै तास जुवामा होइन, टाइम बर्बाद।
यस विश्वासमा आएपछि चाहिँ
विश्वासमा आएपछि सबै कुराहरू समाधान भयो, सल्भ भयो, लाइफ होइन चेन्ज आयो होइन जीवनमा।
परिवर्तन भयो।
पुलिसमा जाहेर खाने, आर्मीमा जाहेर खाने भनेर फकाउँथ्यो कि पहिला मलाई।
अनि कस्तो भाउजूले खोज्नुहुन्थ्यो कहाँ गयो भनेर?
खोज्थेँ नि, एकचोटि त एक हप्तासम्म नगएको नि।
आमामा, एक हप्तासम्मै नगएको।
यहाँ पनि धेरै वर्ष भएछ नि यहाँ काठमाडौँ बस्नुको, दुईजना नानी है काठमाडौँ जन्मेको हुन्छ नि।
उहाँ चाहिँ हाम्रो सुखदाई हुनुहुन्छ, सुख सुन्दर राई।
सुन्दर
अनि अहिले एकदमै राम्रो विश्वासमा बलियो हुनुहुन्छ है, उहाँ पनि एकदमै राम्रो लाग्छ। एकदमै जीवन चाहिँ ख्रिस्टमा होइन, साँच्चै नै एउटा उद्धार मुक्ति अनन्त जीवन भन्ने कुरा त्यो सबै कुराको प्याकेज त छँदैछ। अनि सबभन्दा ठुलो कुरा त त्यही नै हो होइन। त्यो सँगसँगै अब जीवनमा कति कुराहरू खराब कुराहरू हुन्छ, ब्याड होइन ह्याबिटहरू हुन्छ, त्यो कुराहरू सबैकै हुन्छ होइन। तर ख्रिस्टमा आएपछि त्यो सबै कुराहरूबाट मुक्त होइन। घरमा कतिको झगडा पर्थ्यो नि दाइ तपाईँको कारणले?
नै पर्दैन होला सर।
पर्थ्यो पहिला।
पर्थ्यो।
हो,
लाठी मुग्रै जान्थ्यो दाइ? मुख मात्रै होइन लाठी सबै जान्थ्यो होइन दाइ?
एकचोटि त हानाहान पऱ्यो, हानाहानै परेको थियो एकचोटि त।
किक बक्सिङ नै गयो, आना नै पर्यो।
मामाहरू छुट्याउन आएको थियो त।
फाइट। तर तपाईँले ड्रिङ्क चाहिँ गर्नुभएको थिएन कि गर्नुभएको थियो त्यो
त्यतिखेर
हल्का फुल्का?
हल्का होला।
अनि के रात दिन तपाईँ कति दिन हराउनु भएको थियो
एकचोटि त एक हप्तै हराएको थियो नि।
तास? के तास जुवामै? तास जुवामा तास
दिन रातै त्यो तिहारको बेलामा।
सर्लाहीमा कता?
उही काठमाडौँमै।
काठमाडौँमै? अँ
यहाँ त
त्यो अहिले त्यो के अरे ऊहरू बस्या छ नि, त्यो के
जोमानादेखि बस्नुभएको रहेछ यहाँ त कुरा सुन्दा। हुन त म पनि जोमानादेखि नै हो काठमाडौँ बसाइ चाहिँ होइन, म चाहिँ गाउँमा
अरे नाम जोन सोलोमन कि के अरे तिनीहरू बस्या छ नि।
अँ
त्यसैको घरको कौसीमा, ए त्यहाँ होइन, त्यसको अलिकति उता, त्यहीँ दिनरात त्यहीँ बिताउने।
आम्मा। अनि भाउजूले अनि के अनि लट्ठी लिएर
हामी बस्या चाहिँ उहाँ उसमा थियो पहिला बागडोलमा।
बागडोल कहाँ कहाँ धेरै ठाउँमा बताउनु भयो बस्नु, बौद्ध कता।
भनिदिनु न अलिकति तपाईँको त्यो स्मरण होला नि त, अलिकति एकदमै ब्याड होइन, एकदमै टेन्स दिएको भाउजूलाई त्यो घटना होला नि।
त्यही हो, त्यही एकचोटि चाहिँ
पुरै अनि फाइट गयो दुईजना घमासान दाइ
हो छुट्याउन आएको थियो मामाहरू।
मामाहरू। अनि तपाईँले पनि भनेपछि त निकै उग्रै गर्नुभएछ नि त्यति बेला होइन। अब घरमा झगडा चाहिँ नगर्ने होइन, तर अब बुढो मेन अब घरको मुल्कीले नै लत्ता छाडेपछि त होइन, बच्चाहरू अब त्यति बेला बाबुहरू सासानै थियो होइन। अनि अब भर्खर भर्खर काठमाडौँमा अब होइन सेटल हुँदै गरेको अवस्थामा अब लथालिङ्गै होइन भत्ताभुङ्गै स्टाइलले अब हिँड्दाखेरि त समस्या त आइ नै हाल्छ, पारिवारिक समस्याहरू हुने नै भयो होइन।
हजुर
अहिले ठिक छ नि दाइ, एकदमै शान्ति आनन्द छ होइन।
ठिक छ अहिले। अहिले त एकदम
हो।
आनन्द शान्ति।
ड्रिङ्क कति गर्नुहुन्थ्यो रे दाइ?
म त त्यति खान्थेन।
चुरोटहरू
अलि चुरोट त पहिलादेखि नै छैन, खैनी नै छैन।
थिएन? खैनी? ए हाम्रो अङ्कल चाहिँ चुरोट खैनी रक्सी सबै।
पहिला त बेस खान्थेँ म, एक सिलाङमा एक बन्डिल बेडीले दुईजनालाई एक हप्ता पुगेन कोइला खानीमा।
आमामामा, भनेपछि कोइला खाततिर पनि मिजोराम।
कोइला त्यो बेला 100 रुपियाँ थियो एक बक्साको म जान्दाखेरि। तर टेन गर्थेँ नि म त्यो बेला चाहिँ ग्रुप क्यान्सल भयो भयो यता यसो कोसिस गर्नु गएको। तर भदौमा त निस्किहालेँ म, धेरै बसिनँ। बर्खामा अलिक डेन्जरै हुँदो रहेछ त्यो कोइला खानीमा पनि, अलिक राम्रो पक्की तालमा के त्यो हेरेर 3 फुट कोइला हुनेमा चाहिँ त साह्रो गजब हुन्छ फेरि। 4-5 बक्सा त एकछिनमै भक्रा भुक्रुक काटेर
पैसा पैसा खतरा कमिन्छ त्यस्तो
पैसा त 80 रुपियाँ मात्र थियो खुराक हप्ता।
एक बक्साको।
होइन होइन, के त्यो खानाको चाहिँ एक हप्ता खाएको 80 रुपियाँ मात्रै।
80 रुपियाँ, निकै पहिलाको कुरा।
कोइला चाहिँ 125 थियो के त्यो एक बक्साको। तानेर फिल्डमा बाहिर निकालिदिनु पर्ने, त्यहाँ बोकेर बक्सा।
अनि मिजोराममा त टन्नै क्रिस्चियनहरू छ भन्ने सुनेको थिएँ हौ।
खोइ के जस्तो त्यो बेला त बिहार त अन्डा र बिहार चाहिँ बहुत खाइयो फेरि,
बियर अन्डा चाहिँ खत्रै जान्थ्यो त्यो त्यहाँ मिजोराममा।
खतरा जान्थ्यो हप्ताको दिनमा त। अनि के पैसा त कष्टै बराबर हुन्थ्यो त्यो हप्ता हप्तामा बोकीले भारू पैसा त्यो धेरै ठुलो नहुने, खालि 100को हो त्यो बेला ठुलो हुने।
हप्ता हप्तामा दिने पैसा चाहिँ। आमामा। अनि प्रभुलाई चाहिँ कहाँ पाउनुभयो त नि?
प्रभु त है काठमाडौँ आएर म त के त्यो काठमाडौँ आएर पाएको हो। पहिला त यो छोरी दुईजनाले गरेको, छोरा बुहारीले गरेको छ पहिला।
कस्तो लाग्थ्यो सुरुमा सुन्दाखेरि, कस्तो लाग्यो?
एकदम अब राम्रै लाग्यो। अनि त्यसर्थ गरियो, ग्रहण गरियो, के त्यो पानीमा डुब्यो बत्तिसम्म
सुरुमा सुन्दाखेरि प्रभुको बारेमा सुन्दा ठिकै लाग्यो, ए यो विदेशी यस्तो यो त्यो भन्ने त्यस्तो
राम्रै लाग्यो। त्यस्तो आएन। अहिले चाहिँ म कस्तो लाग्छ भने नि, यो हाम्रो नेपालमा यो विश्वास नगर्नेहरू विदेशको त्यति पैसा चाहिँ ल्याएर खाँदै भ्रष्टाचार गर्ने, के त्यो क्रिस्चियन धर्म गर्नु चाहिँ म नमान्ने, त्यो चाहिँ एकदम नराम्रो हो। विदेशले पैसा नदिए।